योग गरौँ, स्वास्थ्य बनाऊँ। योग भूमि नेपाल।
गरिहाल्छ नि। अब यसपछि हातलाई यो छातीको दायाँ बायाँ राख्नुहोस्, खुट्टालाई अलिकति श्वास लिँदै माथि आउनुहोस् र यहाँबाट यतापट्टिको कुर्कुच्चा हेर्नुहोस्।
योग गरौँ, स्वस्थ रहौँ।
1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल आउनुहोस्। अब देब्रे हात पहिला राख्नुहोस्, दाहिने हात त्यसपछि त्यो माथि राख्नुहोस्। सिधा माथि जानुहोस् र आँखालाई सेतो बनाइदिनुहोस्, आँखाको नानीलाई नि माथि लगाइदिनुहोस्। बिस्तारै तल आउनुहोस्, फेरि बिस्तारै माथि जानुहोस्, बिस्तारै तल। अब यो दाहिने हातलाई अगाडि राख्नुहोस्, देब्रे हातलाई डडाल्नोमा। दाहिने हात उठाउनुहोस्, देब्रे खुट्टा उचाल्नुहोस्, तन्काएर तन्काएर, सन्तोषको तन्किया छैन, पछाडिको खुट्टा नि तन्किनुपर्छ, पुरै तन्किने। अब साइड चेन्ज गर्नुहोस्, साइड चेन्ज गर्नुहोस्, मजाले तन्किने। अब दुइटै हात दुइटै खुट्टा गर्नुहोस्, दुइटै हात दुइटै खुट्टा गर्नुहोस्, मजाले मजाले तन्काइराख्नुहोस्। विश्राम। अब खुट्टा चाहिँ नउठाउनुहोस्, हातलाई यसरी फोल्डिङ गरेर यसलाई कोब्रा आसन भनिन्छ। यो कम्मर रेहीको हड्डीलाई चाहिँ करक्क पार्नुपर्छ। खुट्टालाई नउचाल्नुहोस्। अब चल्नुहोस्, चल्नुहोस्, तल माथि गर्नुहोस्। अब धनुषासन, धनुषासन गर्नुहोस्। समातिसकेपछि खुट्टालाई पछाडि फ्याल्नुहोस्, हातलाई तन्काउनुहोस्, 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 तल आउनुहोस्, फेरि माथि, तल आउनुहोस्। अब बालासन, बच्चा सुत्या जसरी दाहिने घुँडा खुम्च्याउनुहोस्, दाहिने कुइनाले घुँडालाई छुनुहोस्, देब्रे हात पछाडिबाट तन्काउनुहोस्, बुढी औँलो ठ्याक्कै ओठमा हुनुपर्छ। अब बच्चालाई भन्ने कथा सुन्नुहोस्, भूतको कथा भन्छु, नडराउनुहोस् है। अब बच्चाहरूलाई भूतको कथा भने होला, हजुरहरूले नि याद गर्नुभयो होला। एका देशमा एउटा भूत थियो, नडराउनुहोस् है, नडराउनुहोस् भूतको कथा। एका देशमा एउटा भूत थियो, त्यो भूतले त ओछ्यानमा मुत थियो, सिद्धियो। अब बच्चाहरूलाई भन्ने कथा यस्तै त हो नि। अब साइड चेन्ज गर्नुहोस्। घरमा घाममा यसरी सूर्यपट्टि चाहिँ ढाड सेकाएर यसरी सुत्ने बानी बसाल्नु भयो भने भिटामिन डी पर्याप्त मात्रामा पाइन्छ। भिटामिन डी को लागि बालासनमा घाममा ढाड फर्काएर सुत्ने गर्नुहोस्। र एउटा जानकारी गराइहालौँ, जति पनि भिटामिन डी का औषधिहरू पसलमा किन्न आउँछन् नि मान्छेहरू, उनीहरूलाई सोध्नुहोस् तेरो पसल छ हो भन्नुहोस्। पसलेहरू प्राय घाम ताप्न पाउँदो रहेछन्, त्यो पनि आएको बेलामा ढाड यसरी सेकाएर सुत्ने बानी बसाल्नु। एउटा कथा भनिहाल्छु, बच्चालाई भन्ने कथा। एका देशमा अघि भन्छु, अँ भन्ने है हजुरहरूले। एका देशमा अघि एउटा बुढो मान्छे थियो अरे अघि, त्यो त बच्चैमा मरेछ, सिद्धियो। ल उत्तानो परेर सुत्नुहोस्। अब खुट्टालाई घुँडालाई दाहिनेपट्टि ढाल्नुहोस्, दाहिनेपट्टि मजाले जमिन, एउटा घुँडामाथि अर्को घुँडा खप्टिनुपर्छ। अह भएन, अघि गरे जस्तै गर्नुहोस्, ढाल्दै जानुहोस्, ढाल्दै जानुहोस्। अब कानले चाहिँ देब्रेपट्टि छुनुहोस्, कान चाहिँ देब्रेपट्टि ठ्याक्कै कान भुइँमा। उहाँको पटक्कै भएको छैन हजुरको। पहिला घुँडा जोड्नुहोस्, घुँडा होइन, पहिला सिधा राख्नुहोस्, बिचमा म्याटको बिचमा आउनुहोस् त, हजुर म्याटको छेउमा जानुभयो। अब बिस्तारै दाहिनेपट्टि घुँडा ढाल्नुहोस्। अह किन उचाले? दाहिनेपट्टि हो, कान देब्रेपट्टि जाओस्। अब साइड चेन्ज गर्नुहोस्, साइड चेन्ज, साइड। अब त्यो खुट्टा फाट्ने बेला भएको छैन, त्यो दोस्रो पोज हो।
पहिलो पोज यो खुट्टामाथि खुट्टा आएको हुन्छ, यो गोली आँखामाथि गोली आँखा हुन्छ, खुट्टामाथि खुट्टा हुन्छ, यसरी हुन्छ है।